दर्शकवृन्द, साझा फुलबारी हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ। आज 2082 वैशाख 5 गते शुक्रबारको दिन मिक होल्डिङ कम्पनीको मातहतमा रहेको माइलस्टोन लिक्वायर प्राइभेट लिमिटेड कम्पनी यो समुद्घाटन कार्यक्रम भइरहेको छ। यो मिक होल्डिङ कम्पनीको यो पहिलो उपलब्धि हो भन्न सकिन्छ। यसलाई सम्पूर्ण सेयर होल्डर महानुभावहरूद्वारा आफ्नो प्रडक्ट चाखेर खाएर पिएर नै उद्घाटन कार्यक्रम राखिएको छ। यहाँहरूले देखिरहनु भएको छ। यो सिङ्गो मगर समुदायको यो लिक्वायर कम्पनी यो पहिलो उत्पादन हामीहरूलाई ज्यादै खुसी लागिरहेको छ।
कृपया बाहिरतिर रहनुहुने हाम्रो सेयरधनीज्यूहरू कृपया अब हलतिर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो साथीहरूलाई अब हल केन्द्रित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जेदो सिमिङ पाउ, मेरो नाम सुजन थापा मगर। आज यस हाम्रो मिकको योजना अन्तर्गत रहेको माइलस्टोन लिकर्सको मदिरा उत्पादन उद्घाटन समारोहको चाहिँ म कार्यक्रम सञ्चालक र हाम्रो यस मिकको म एउटा अभियन्ता पनि हो भन्दै आज तपाईँ हामीले एउटा देखेको सपना आजबाट हामीले सुरुवात गर्दैछौँ। आज साँच्चीकै धेरै समयको पर्खाइ पश्चात आज हाम्रो एउटा मिकले ल्याएको योजनाले एउटा मूर्त रूप लिएको छ। आज जुन एउटा रक्सी फ्याक्ट्री अर्थात् हाम्रो मदिरा उत्पादनको लागि हाम्रो तयारी भएर तपाईँको अस्ति 1 गते तपाईँ हाम्रो चाहिँ आधिकारिक रूपमा हाम्रो आन्तरिक राजस्व कार्यालयबाट एउटा टिम आएर तपाईँको चाहिँ सुरुवात गरेर यो कम्पनी अगाडि सरिसकेको छ भने आज हामीले एउटा ग्रान्ड ओपन जुन चाहिँ ओपनिङ कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ भने ढिलो नगरिकन आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु न म अब आसन गर्नलाई जोड्न चाहन्छु भने यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु न म माइलस्टोन लिकर्स प्रा.लि.का अध्यक्ष अर्थात् रक्सी कम्पनीको अध्यक्ष आदरणीय हरिकृष्ण काउचा सरलाई म स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको प्रमुख अतिथिको रूपमा मिक होल्डिङ्स लिमिटेडका अध्यक्ष, मिकको परिकल्पनाकार, एकदमै भिजनरी पर्सन आदरणीय व्यक्तित्व आदरणीय सुमन थापा मगरज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी खादा लगाएर स्वागत गरिदिनु हुन म हाम्रै व्हाइट डायमन्डका इन्भेस्टमेन्ट लिमिटेडका सञ्चालक होल्डिङमा रहनुहुने हाम्रो मनकुमारी घरपूजा र लता पुन मगरज्यूलाई म स्टेजमा आएर कृपया खादा ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशिष्ट अतिथिको रूपमा नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवन जिल्लाका अध्यक्ष आदरणीय सर लालबहादुर राणा मगरज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म मिक होल्डिङ्स लिमिटेडका सञ्चालक समितिका सदस्य आदरणीय सर नारायण राणा मगरज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मिक होल्डिङ्स लिमिटेडकै सञ्चालक समितिका सदस्य युवा नेत्री आदरणीय अनिता राणा मगर म्याडमलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मिग होल्डिङ्स लिमिटेडकै सञ्चालक समितिका सदस्य आदरणीय लालबहादुर पूर्जा मगरज्यूलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै मैले हाम्रो परियोजना अन्तर्गत मिगको परियोजना अन्तर्गत रहेका मिग एग्रो अर्थात् कृषि सञ्चालनको लागि हाम्रो समिति बनिसकेको अवस्था छ। कृषिका अध्यक्ष श्री बेलबहादुर सारू मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यसै रक्सी फ्याक्ट्रीका माइलस्टोन लिकर्सका सञ्चालक समिति सदस्य तथा कार्यकारी निर्देशक आफैमा व्यवसायी आफैमा उद्यमी आदरणीय दाजु विजय सिंह थापा मगरज्यूलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा व्हाइट डायमन्ड इन्भेस्टमेन्ट लिमिटेड, जुन चाहिँ हाम्रो तपाईँ हामीलाई लगानी गर्नका लागि एउटा बाटो खुलाइदिएको एउटा कम्पनी छ, यो चाहिँ रक्सी कम्पनी अगाडि बढाउनको लागि खोलिएको कम्पनीको यसकै अध्यक्ष व्हाइट डायमन्ड इन्भेस्टमेन्ट लिमिटेडका अध्यक्ष श्री ताराबहादुर कौचा मगरज्यूलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी माइलस्टोन लिकर्सका सञ्चालक समिति सदस्य आदरणीय श्यामबहादुर थापा मगरज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी पदम बहादुर थापा माइलस्टोन लिकर्सका सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु न म मिनबहादुर दार्लामी मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्ष आदरणीय मिनबहादुर सरलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु होला तपाईँ चाहिँ। यसै गरी त्यसै वडा सदस्य आदरणीय सर देवेन्द्र सिंह आले मगरज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया हामीले कसै पनि सबैजना हामीहरू सेयरधनी हौँ, हाम्रो नाम आएन नभनिदिनु होला, किन भन्दाखेरि हामीले कसैलाई लेटर पठाएर गरिएको होइन, यहाँ एउटा चिनजान भएको नाताले हामीले चाहिँ फेरि यसलाई आसन ग्रहण गरायौँ, यसलाई अन्यथा नलिनु होला भन्दै मैले अगाडि बढाउन चाहेँ। यसै गरी महाराजा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा हाम्रो मिगको अभियन्ता आदरणीय देवी सारा पुलाई मगरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मकवानपुरका अध्यक्ष आदरणीय ज्ञानबहादुर थापा मगरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर बौद्ध समाज सेवा समाजका बागमती प्रदेशका सदस्य रामबहादुर राणा मगरज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी चन्द्रबहादुर रोका नेपाल मगर सङ्घ केन्द्रीय सदस्य प्युठान जिल्लाका एकदमै जुझारु व्यक्तित्व आदरणीय चन्द्रबहादुर रोका मगरज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय सदस्य र हाम्रो मिग कम्पनीको अभियन्ता आदरणीय भीमप्रकाश पुन मगरज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले सुनेअनुसार बौद्धिकाली गाउँपालिका 3 शारदा माविका प्र र हामीलाई मिगलाई अत्यन्तै माया गर्नुहुने व्यक्तित्व आदरणीय भूपाल सारू मगरज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रामपुर नगरपालिका 4 पाल्पाका वडा सदस्य आदरणीय दाजु मोहन सिंह राणा मगरज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मध्यबिन्दु नगरपालिका 9 का वडा सदस्य आदरणीय तुलसी प्रसाद सारू मगरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ यहाँ अलिकति तलमाथि मैले अघि नै भनेको थिएँ होइन, तलमाथि हुन्छ होइन, यहाँ किनभने हाम्रो तपाईँको लेटर काटिएको छैन। त्यही कारणले गर्दाखेरि नेपाल मगर सङ्घ रोल्पा जिल्ला समन्वय समितिका अध्यक्ष र मिगको अभियन्ता आदरणीय दिदी देवकला घरती मगरज्यूलाई पनि कृपया स्टेजमै आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी दाङलाई, पुरै दाङलाई नै एउटा नेतृत्व गरेर हामीसँग एकजना अभियन्ता सर पनि हुनुहुन्छ, आदरणीय वीरबहादुर पुन मगरज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका सरी यहाँ मैले रत्ननगर नगरपालिकाका आदरणीय बुद्धिबहादुर सारू मगरज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कालिका मगर गुठीका सल्लाहकार र नेपाल मगर सङ्घ पूर्व केन्द्रीय सदस्य आदरणीय पदमबहादुर थापा मगरज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भन्दै आसन रामबहादुर राणा मगरज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ चितवन जिल्लाका उपाध्यक्ष आदरणीय भीमबहादुर थापा मगरज्यूलाई पनि म आसन ग्रहण र हाम्रो अभियन्ता पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि म कानुनी सल्लाहकार हाम्रो माइलस्टोन मिग होल्डिङ्स लिमिटेडको कानुनी सल्लाहकार आदरणीय श्री प्रसाद देवकोटा सरलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय उपाध्यक्ष आदरणीय तेज तरामी सर र हाम्रो कम्पनीको उहाँ अभियन्ता पनि हुनुहुन्छ, उहाँलाई पनि यता कतै रहनुहुन्छ भने कृपया आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भन्दै अब कार्यक्रमलाई कति पनि ढिलो नगरिकन अब हामी अगाडि बढाउन गइरहेका छौँ। हामी कुरामा होइन कर्ममा विश्वास गर्छौँ। होला यहाँ हामी नयाँ केटाले एउटा कार्यक्रम सञ्चालन चाहे कार्यक्रम अगाडि सञ्चालन सुरुवात गर्नुभन्दा पहिला हामी एउटा राष्ट्रिय गानमा हामी एकचोटि उपस्थित हुनेछौँ। अध्यक्ष आदरणीय हरिकृष्ण सरले हाम्रो अहिले तत्काल हाम्रो फ्याक्ट्रीको अवस्था के छ त लाइभ हामीले सीसीटीभी फुटेज चाहिँ यहाँ तपाईँहरू सामु हामी पस्कन गइरहेका छौँ भने हामीसँग हामी बौद्ध धर्मावलम्बी अनुसार हामी एउटा चाहिँ फेरि पूजापाठमा पनि थोरै जोडिनेछौँ। यसको लागि कृपया बुद्ध सेवा समाजका आदरणीय सर रामबहादुरजी कृपया स्टेजमा आइदिनु न अनुरोध गर्दछु। अगाडि बढाइदिनु म हार्दिक अनुरोध गर्दछु।
भवन्तु सर्वमङ्गलम, सबैको मङ्गल होस्। र मगरहरूले बुद्ध धर्म अपनाउनु पर्ने कारणहरू म यहाँ प्रस्तुत गर्न गइरहेको छु। र कसैले के धर्म कसैले के धर्म भन्ने भएर हाम्रा अग्रज मगरहरू हाम्रा केन्द्रमा, जिल्लामा, प्रदेशमा रहेका हाम्रा अग्रज मगरहरूले यस्तो किसिमले चाहिँ धर्मको अलिकता प्रभावहरू, दोधारका कुराहरू गरेको यता कता मैले पनि सुन्न मेरो कानमा मन परेको छ। त्यस कारणले हाम्रा अग्रज मगरहरूले मेहनत र परिश्रम गरेर यो बुद्ध धर्मलाई कसरी अङ्गीकार गर्नुभयो भन्ने विषयमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। र हामी मगरहरूले परापूर्वकालदेखि प्रकृतिलाई पूजा गर्दै आएको हो, त्यो ध्रुव सत्य कुरा हो। र हाम्रो पूर्वजले मान्दै आएको धर्म संस्कारहरू आफ्नो मौलिक हुन् र यसको उदाहरण पश्चिम नेपालमा अझै पनि भेट्न सकिन्छ, जस्तै भूमि पूजा, चण्डी पूजा, उधौली उभौली आफ्नै प्रकारका कुल पितृ पूजाहरू इत्यादि। त्यसकारण हामी हिन्दू धर्मावलम्बी होइनौँ, न त हिन्दू धर्मको अरू शाखाहरूलाई मान्ने गरेको थियो। हामी त एकदम मौलिक प्रकृति पूजक हौँ। र लगभग 12औं शताब्दीतिर हिन्दुस्तानमा मुगलहरूको आक्रमणपछि हिन्दूहरू नेपालमा आए र आफ्नो धर्मको विकास गरे र हाम्रा सोझा साझा पुर्खाहरूलाई शील समाधि र प्रज्ञाले छुट्याउने विचार गर्नलाई जोड दिनुभएको थियो। यस कारणले यो धर्म विज्ञानसम्मत छ र यस धर्मलाई हामीले मान्नु परेको हो। र भगवान बुद्धले कहिले पनि स्वर्ग र उसको आनन्दको कुरा गर्नु भएन, न त मोक्षको ग्यारेन्टी लिनुभयो। कहिले कहिले उहाँले आफूले भनेको बाटोलाई मैले भनेको भनेर नबुझी नसम्झी नमान्नु भन्नुभयो र आफ्नो ज्ञान र विवेक बुद्धिले बुझेर यस कारणले यस्तै यस्तै प्रसङ्गमा भन्दै अन्तिममा एउटा निर्णय कुरा चाहिँ त्यस कारणले 2066 साल 4 को महिना बुद्धको पूजा गर्नको लागि सबैलाई सम्हां सम्बुद्धस्स द्वितीयम्पि नमो तस्स भगवतो अरहतो सम्मा तृतीयम्पि नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स समन्त चक्रवालेषु अत्र गच्छन्तु देवता सधम्म मुनिराज सुपटित सक्कमखतं धम्म श्रवणं कलो अयं धम्म श्रवणं कलो अयं भदन्त नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, कुलदेवता शरणं गच्छामि, पितृदेवता शरणं गच्छामि। नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। धनसारं पतिपेन तमधीसिनं त्रिलोकदीपं सम्बुद्ध सधम्मं ससंघं कुलदेवता पितृदेवता पूजामि तमोनुदं। बत्ती ग्रहण गर्नुहोला। प्राणातिपाता वैरमणि शिखापदं समाधियामि, अदिन्नदाना वैरमणि शिखापदं समाधियामि, कामेषु मिथ्याचारा वैरमणि शिखापदं समाधियामि, मुसावाद वैरमणि शिखापदं समाधियामि, सुरामेरय वैरमणि शिखापदं। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। धनसारं पतिपेन तमधेसिनं त्रिलोकदीपं सम्बुद्ध सधम्मं ससंघं कुलदेवता पितृदेवता पूजामि तमोनुदं। पनि बालेर नाहं सुगन्धिना पूजये पूजनीयानं पूजाभाजनं मुतं। नमो तस्स भगवतो। पुण्य हामीले भगवान बुद्ध धर्म सङ्घ कुलपितृहरूलाई पनि हाम्रा समस्त मगर परिवारका कुलपितृहरूलाई पनि धूपबत्तीबाट हामीले पूजा अर्चना गऱ्यौँ र यसै पुण्यको प्रभावबाट हामीले फेरि पुण्य अनुमोदन गर्न गइरहेका छौँ। इदं नो यातिनं होतु सुखिता होन्तु यातयो, इदं नो यातिनं होतु सुखिता होन्तु यातयो, इदं नो यातिनं होतु सुखिता होन्तु यातयो। एतावता च सम्पदं पुण्यं सम्पदं।
देवानुमोदन्तु सब सम्पद सदय यतवता त्वं हि सम्पदं पुण्यं सम्पदं सभ्ये सतानुमोदन्तु सब सम्पद सदय यतवता त्वं हि सम्पदं पुण्यं सम्पदं सम्पे भूतानुमोदन्तु सब सम्पद सदया। साधु साधु साधु।
रामबहादुर राणा मगर सरलाई हामी एउटा शुभ कार्यमा छौँ, त्यसैले गर्दाखेरि हामी यसमा जोडियौँ भने अब भने कार्यक्रमलाई धेरै लम्बाइ चौडो नगरिकन हाम्रो यो सम्पूर्ण विभिन्न ठाउँबाट नेपालैभरिबाट आउनुहुने सम्पूर्ण हाम्रा शेयरधनी लगायत हाम्रा मगर अग्रजहरूलाई यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म व्हाइट डायमन्ड इन्भेस्टमेन्ट लिमिटेडका अध्यक्ष, समाज व्यक्तित्व, समाजसेवी व्यक्तित्व आदरणीय ताराबहादुर कौच मगरज्यूलाई स्टेजमा आएर स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस माइलस्टोन लिकर्स प्राइभेट लिमिटेड रक्सी उद्योगको उद्घाटन कार्यक्रमको सभापतित्व गरिरहनुभएका यस माइलस्टोन लिकर प्रा.लि.का अध्यक्ष हरिकृष्ण काउचाज्यू, त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका मिक होल्डिङ लिमिटेडका अध्यक्ष सुमन थापा मगरज्यू, विशेष अतिथिमा नेपाल मगर सङ्घ चितवन जिल्ला अध्यक्ष श्री लालबहादुर राणा मगरज्यू, त्यसै गरी अतिथिमा पाल्नुभएका मिक होल्डिङ अन्तर्गतका सञ्चालक समितिज्यूहरू, विभिन्न ठाउँमा नेतृत्व गरिरहनुभएका नेपाल मगर सङ्घसँग सम्बन्धित सङ्गठनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न हाम्रो गाउँपालिका नगरपालिकाको नेतृत्व गरिरहनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधि जनप्रतिनिधिज्यूहरू, साथै हाम्रो यस मिक होल्डिङ अन्तर्गत रहेको माइलस्टोन लिकर्स लगायत मिक होल्डिङका सेयरधनी सदस्यज्यूहरू जुन नेपालको 17वटै जिल्लामा रहनुभएको छ र हरेक ठाउँबाट यस कार्यक्रममा उपस्थिति हुनुभएको छ। त्यस्तै यहाँहरूलाई यस कम्पनीमा जोड्नको लागि खटिरहनुभएका हाम्रो मार्केटिङ डाइरेक्टर टिमहरू, त्यसै गरी 100 क्लबका टिमहरू र हाम्रो यो कार्यक्रम जुम मार्फत हेरिरहनुभएका सम्पूर्ण सेयरधनीहरू, यहाँहरू सम्पूर्णमा जोडले जेडौ सिलिङ पाउ। आज यस माइलस्टोन लिकर्स कम्पनी रक्सी उद्योगले यही मिति वैशाख 1 गतेदेखि उत्पादन शुभारम्भ गरेर आज दैनिक उत्पादन गरिरहेको छ। यसै सन्दर्भमा आज समुद्घाटन कार्यक्रममा विभिन्न ठाउँबाट आफ्नो समय दिएर यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा माइलस्टोन लिकर्स परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीले धेरै कार्यक्रमहरू गरिसकेका छौँ, विभिन्न तह र तब्कामा रहेका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। तर आज हामी विशेष गरी फरक खालको कार्यक्रम हामी गर्दैछौँ जुन उत्पादनसँग जोडिएको छ, हाम्रो आर्थिकसँग जोडिएको छ। नेपालमा 80 भन्दा धेरै रक्सी उद्योगहरू छन्, जसमध्ये अहिले पनि 40 भन्दा धेरै उद्योगहरू सञ्चालनमा छन्। त्यो मध्ये हाम्रो माइलस्टोन लिकर्स पनि एउटा हो र अन्य उद्योगभन्दा हामी फरक तरिकाले यो उद्योगलाई सञ्चालन गर्दैछौँ। कारण के भन्दाखेरि हामी सामूहिक रूपमा यो कम्पनीमा लगानी गरिरहेका छौँ। माइलस्टोन लिकर्स 2054 सालमा दर्ता भएको एउटा कम्पनी हो। 71 सालमा चाहिँ यसको 6 महिना मात्रै सञ्चालन भएको छ भने अहिले 77 सालमा मिक होल्डिङ अन्तर्गतको यो कम्पनी हामीले लिइसके पछाडि 82 सालको 1 गते हामी सञ्चालनमा ल्याउन सफल भएको छौँ। र यो कम्पनीलाई सञ्चालन गर्नको लागि हामीले व्हाइट डायमन्ड इन्भेस्टमेन्ट कम्पनी हामीले चाहिँ यो दर्ता गराएको छौँ। मैले यो कुरा किन जोडिरहेको छु भन्दाखेरि हामी रक्सी कम्पनी माइलस्टोन लिकर्स भन्दै गर्दाखेरि व्हाइट डायमन्डमा किन सेयर हाल्ने भन्ने कुराहरू हुनसक्छ। माइलस्टोन लिकर्स एउटा प्राइभेट लिमिटेड कम्पनी हो जहाँ हामी सबैजना सेयरधनीहरू अताउन सक्दैनौँ। यो रक्सी कम्पनी हामी सबै हजारौँ मगरहरूले स्थापना गर्न सकेको कम्पनी भएको र हजारौँ मगरहरूले यसमा पुनः थप लगानी गर्नको लागि व्हाइट डायमन्ड इन्भेस्टमेन्ट लिमिटेडको चाहिँ 2080 सालमा स्थापना भएको हो। तत्पश्चात जति पनि सेयरधारीहरू हाम्रो यो कम्पनीमा सेयर लगानी गरिराख्नु भएको छ, उहाँहरू सबै व्हाइट डायमन्ड अथवा माइलस्टोन लिकर रक्सी उद्योगमा नै यहाँहरूको सेयर लगानी भइरहेको छ, जसको कारणले आज हामी यो कम्पनी सञ्चालनमा ल्याउन सफल भएका छौँ। र व्हाइट डायमन्ड कम्पनीले अब छिट्टै नेसनल डिस्ट्रिब्युटर पनि लिने तयारीमा हामी लागिरहेका छौँ। जहाँसम्म यो आर्थिक वर्ष सकिए लगत्तै नयाँ आर्थिक वर्षबाट हामी नेसनल डिस्ट्रिब्युटर पनि दर्ता गरेर हामी यो कम्पनीलाई सञ्चालन गरेर हाम्रो सेयरधनीहरूलाई बढीभन्दा बढी मुनाफा वितरण गर्नको लागि हामीले त्यो खालको कार्यक्रम गरिरहेका छौँ। र जो जहाँबाट जोडिनु भएको छ यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीले 7 करोड बराबरको चाहिँ रकमको सेयरमा आह्वान गरेका थियौँ, जसमध्ये अहिले 400 जनाभन्दा बढी सेयरधनीहरू हामीसँग जोडिसक्नु भएको छ। हामीसँग त्यति धेरै सेयर पुँजीको अभाव छैन। अब जो जोडिनु भएको छ, जो जोडिन चाहनुहुन्छ यहाँहरूले तुरुन्तै जोडिन सक्नुहुनेछ। पछि फेरि हामी जोडिन पाएनौँ भनेर गुनासो गर्ने अवसर नहुन सक्छ। यो यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। कम्पनी स्थापना भएको बारेमा मैले यहाँहरूलाई केही कुराहरू जानकारी गराएँ र आजको यस कार्यक्रममा विशेष गरी हामी धेरै लामो कार्यक्रम राखेको छैनौँ। हाम्रो यो फर्मल कार्यक्रम सकिसके पछाडि हाम्रो सामान्य खाजाको व्यवस्था हामीले गरेका छौँ। त्यो सँगै हाम्रो फ्याक्ट्रीबाट उत्पादित चिज हामीले यहाँ लिएका छौँ। हामी सबैले एकैसाथ टेस्ट गर्नेछौँ भने त्यस पश्चात हाम्रो फ्याक्ट्री भिजिट गर्न सकिनेछ। हामी फ्याक्ट्रीमा भिजिट गर्दै गर्दाखेरि यहाँहरूले फोटो भिडियो खिच्न चाहिँ मनाही हुनेछ। हाम्रो सबै सिसी क्यामेराहरू जडान भएको र यो क्यामेरा चाहिँ आन्तरिक राजस्व कार्यालयसँग सम्बन्धित हुने भएको हुनाले यहाँहरूले त्यो कुरालाई मनन गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। भन्दै आज यो कार्यक्रम गर्नको लागि, यो कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण सेयर धनीज्यूहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै अन्तमा हामीले यो कार्यक्रम गर्नको लागि हल प्रदान गर्नुहुने वीरेन्द्रनगर मगर उत्थान समाजप्रति माइलस्टोन लिकर्सको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो कुराहरू यही टुङ्ग्याउन चाहन्छु। दिलो।
धन्यवाद आदरणीय अध्यक्षज्यू र लिडर, जुन चाहिँ उहाँ चाहिँ फेरि माइलस्टोनको सञ्चालक समितिमा पनि हुनुहुन्छ। अत्यन्तै राम्रो सर्टकटमा सर्लक्कै सबै कुराहरू भ्याएर गइसक्नु भएको छ भने म अब भने शुभकामना मन्तव्यतिर हामी लाग्छौँ। हामी अब आफ्नो शुभकामना मन्तव्य राखिदिनु र म अहिले नेपालैभरि डुल्ने हाम्रो एउटा टिम रहेको छ। हामीसँग हाम्रो 17 जनाको हाम्रो टिम छ। त्यसमध्ये एकजनालाई चाहिँ बोल्न दिनुपर्छ भन्ने भइसकेपछि हामीले एउटा मार्केटिङ टिमबाट एकदमै जुझारु, तपाईँको चाहिँ 10-12 वर्ष तपाईँको कोरियामा दुःख गरेर आउनुभएको र नेपालमै बसेर केही गर्नुपर्छ र यो मिक आइसकेपछि सबै कुराहरू यसमै एउटा चाहिँ सबै सपनाहरू मिलेको कारणले गर्दाखेरि जोडिनु भएको आदरणीय व्यक्तित्व, यसै कम्पनीको मार्केटिङ डाइरेक्टर आदरणीय सर ज्ञान रोका मगरज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ल सञ्चालक सुजन थापाज्यू, सबैलाई जोरले जेदो सिमबाम जय मगरा। पहिलेको सम्बन्धलाई यथावत राख्दै कुनै पनि जन्मदै आफ्नो आमाको काखबाट विद्या दिने सिकेर आएको हुँदैन, तर हरेक धनी व्यक्तिले पैसाको खेलको सफलता सिकेका हुन्छन्, उनीहरू सिक्न सक्छन् भने हामी पनि त्यो सिक्न सक्छौँ भन्ने फर्मुला यहाँले भुल्नु भएन। आज साँच्चै नै भन्दा आज तपाईँको यो अनुहार, यो शक्ति 77 जिल्लाको आज बहुसङ्ख्यामा पाउने आज यो अनुहारहरू आज किन निरे, यो क्वेसन गर्ने कि नै, यो हो कि नै? यसो क्वेसन गर्दा आज तपाईँको यो शक्ति, यो अनुहार भनेको 1 + 1 यो भनेको 2 हो, यो एनर्जी हो, यो एनर्जी होइन। 1 + 1 जब मिलेर सामूहिक रूपमा एक ढिक्काबाट जान्छ नि, यो सिनर्जी हो। आज यही कुरा बुझ्नुहोस्। आज यदि एकचोटि मनन गर्नुहोस्, 77 जिल्लाबाट यो टिम एकचोटि होस्टेमा होइसियो भने, हिम्मत गर्ने भयो भने यसको तपाईँहरूको लगानीको पार लगानी मात्रै होइन, अबको एक दशकपछि यसको लगानीको मिसाल के हो भनेर बुझ्नु होला। यति भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। Thank you.
धन्यवाद युवा लिडर आदरणीय ज्ञान रोका सरलाई। अब भने यसै गरी नै म फेरि एकजना हाम्रो सरले जिम्मेवारी लिएर अगाडि बढिसक्नु भएको छ र कृषिको लागि चाहिँ मिमिक एग्रो र मिक फार्म एन्ड फार्म भन्ने चाहिँ हाम्रो दर्ता भइसकेको अवस्था छ। यसका अध्यक्ष आदरणीय सर बेलबहादुर सारू मगरज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्लिज बेलबहादुर सारू सर।
र धन्यवाद सञ्चालक। र आज यस उद्घाटन कार्यक्रमका अध्यक्ष हाम्रो माइलस्टोन लिकर्सका अध्यक्ष हरिबहादुर काउ सर र आज यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति पाल्नुहुने हाम्रो मगरहरूको ढुकढुकी मिक होल्डिङ लिमिटेडका अध्यक्ष प्रमुख अतिथि सुमन थापा मगर लगायत एवं रीतिले यसमा आसीन रहनुहुने सम्पूर्ण अतिथिगणहरू, साथै हाम्रो माइलस्टोन लिकर्समा लगानी गर्नुहुने शेयरधनीज्यूहरू र समग्र रूपमा भन्नुपर्दा हाम्रो सिङ्गो होल्डिङ लिमिटेड कम्पनीमा रहनुहुने शेयरधनी महानुभावहरू, स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो हाम्रो कृषि परियोजनाको तर्फबाट झोरले सिङपाउ जेदो टक्राउन चाहन्छु। आज तपाईँ हामी अत्यन्तै हर्ष उल्लासको साथमा जुन यो वीरेन्द्रनगरको हाम्रो मगर उत्थान समाजघरमा जसरी उपस्थित भएका छौँ, लाग्छ तपाईँ हामी आफ्नो उद्देश्यमा यहाँ सहभागी भएका छौँ। तत्पश्चात तपाईँ हामीले
Close to talking menu.
जुन आर्थिक समृद्धिको पाटोमा तपाईँ हामी मगर समुदाय अगाडि बढ्न पर्छ र व्यावसायिक बन्नपर्छ भन्ने सिलसिलामा तपाईँ हामी एकाग्रताको साथ यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम म शुभकामनाको साथ धन्यवाद टक्राउन चाहन्छु। तपाईँ हामीले आज थोरै भए पनि बिउ रोप्न सफल भएका छौँ। तपाईँ हामी बिउ माइलस्टोन लिकर्सको निम्ति रोपिसकेका छौँ, जो कि आज फुल्न सुरु गरिसकेको छ। त्यसको निम्ति सम्पूर्ण माइलस्टोन लिकर्सका सञ्चालक बडीलाई म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो कृषि परियोजनाको तर्फबाट हार्दिक शुभकामना पनि टक्राउन चाहन्छु। आदरणीय महानुभावहरू, तपाईँ हामी आज यो 21औं शताब्दीमा अगाडि बढ्दै गर्दा हाम्रो प्रखर वक्ता लिड टिमका जुन साथीले सबै कुरा भनिसक्नु भएको छ, हाम्रो मगर समुदायको अवस्था, हामी मगर हौँ भन्ने लिडरहरूको अवस्था र हामी मगर जातिभित्र पनि व्यावसायिक हौँ भन्ने व्यक्तित्वहरूको अवस्था, सायद हाम्रो यो परियोजनालाई सफल पार्नको निम्ति जुन ढङ्गले अहोरात्र खटिएर मेचीदेखि महाकालीसम्मको भूभागहरूमा जुन ढङ्गले अभ्यास गर्नुभयो, त्यसको परिणाम तपाईँ हामीले आज यहाँ एकारूपतामा देखेका छौँ। र यो सिलसिलामा मार्केटिङ लिडरहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो कृषि परियोजनाको तर्फबाट हार्दिक स्वागत तथा धन्यवाद टक्राउन चाहन्छु। आदरणीय महानुभावहरू, अब मिग होल्डिङ कम्पनीले लिएको उद्देश्य त्यस अनुरूपको फ्याकल्टीमा रहेका कम्पनीहरू आज सर्वप्रथम पहिलो माइलस्टोन लिकर्सले जुन उत्पादनमा जोडेर यहाँनिर तपाईँ हामी उपस्थित भएका छौँ, उहाँहरू पहिलो हुनुभएको छ। यसपछिको अब सायद हामी कृषि परियोजनालाई यसरी नै सञ्चालन गर्नेतर्फ अगाडि बढिरहेका छौँ। लाग्छ यहाँहरूले पूर्ण रूपमा सहयोग गर्नुहुनेछ र म अपेक्षाको साथमा यति भन्दै बिदा चाहन्छु। हस्त, यहाँहरू समक्ष बिदा चाहन्छु। जोरले गेलो।
बेलसारजीलाई। अब हामी साँच्चीकै जानी नजानी उद्यमी बन्दैछौँ, किनभने हिजोको दिनमा हाम्रो बाबुबाजेले सायद उद्योग गरेको भए, त्यो धन्दा सुरु गरेको भए आज हामी यो तातो यो हलमा बसेर आज हामीले कार्यक्रम गर्नुपर्ने थिएन, हामी एउटा लेभलमा पुगिसकेका हुन्थ्यौँ। त्यही कारणले गर्दाखेरि आज हामीले सुरुवात गरेका छौँ, एउटा सोच ल्याइसकेका छौँ र एक्सनमा उत्रिसकेका पनि छौँ भन्दै अब भने यहाँ हामीसँग हामी टिम देख्दैछौँ, हाम्रो प्युठानबाट हाम्रो समूहहरू मिल्दै आइराख्नु भएको छ, उहाँहरूलाई पनि हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु भन्दै म अब भने शुभकामना मन्तव्यलाई नै म जोड्न चाहन्छु। लिमिटेडका सञ्चालक सदस्य, महिला नेत्री, तपाईँको चाहिँ धेरै वर्षौँदेखि मगर सङ्घमा निरन्तर लाग्नुहुने व्यक्ति आदरणीय अनिता राणा मगरज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
आज माइलस्टोन लिक्विड प्राइभेट लिमिटेडका अध्यक्षज्यू, मिकका अध्यक्षज्यू सुमन थापा मगर, यहाँ जति पनि ड्यासमा अतिथिको आसन ग्रहण गरेर बसिरहनुहुने सम्पूर्ण अतिथिज्यूहरू र यो फ्लोरमा सम्पूर्ण उपस्थिति हुनुहुने दाजुभाइ दिदीबहिनी सबैजनामा जोरले जेदो सेमिङ्गे पाउ नमस्कार। आज हामीले हेर्दा हेर्दै मिकको अन्डरमा रहेको यो कम्पनी आज उद्घाटन गर्नु पाउँदाखेरि, हेर्नु पाउँदाखेरि, सुन्नु पाउँदाखेरि म एकदम हर्षित छु। र यो टिमलाई पनि, जुन यो सञ्चालक टिम हुनुहुन्छ माइलस्टोनको, त्यसै गरेर मार्केटिङ टिम हुनुहुन्छ र यहाँ उपस्थिति हुनुहुन्छ सबैजना, आज रक्सी फ्याक्टरीलाई माया गरेर, यो टिमलाई माया गरेर मगरहरूले केही गर्नुपर्छ भन्ने हिसाबले यति टाढा टाढाबाट दुःख गरेर आउनु भएको छ। पाल्पा, तानसिङ, काठमाडौँ, नवलपुर, रुकुम, रोल्पा, बागलुङदेखि कति खर्च गरेर आउनु भएको छ। यसरी नै अझै हामी के गर्नुपर्छ, हामी कसरी अगाडि बढ्नुपर्छ। हामी हिजोको दिनमा धेरै नाजुक अवस्था थियौँ, मलाई त्यो लाग्थ्यो, तर आज टाढा टाढाबाट हजुरहरू यसरी आउनु भएको छ। मगरहरू जागृत हुनुपर्ने रहेछ, लगानी गर्नुपर्ने रहेछ, सेयर लिनुपर्ने रहेछ भन्ने एउटा मगरमा आत्मविश्वास भएर नै यहाँसम्म आउनुभएको होला भन्ने मैले महसुस गरिरहेको छु। त्यसै गरेर भन्दै गर्दाखेरि आज मैले धेरै नौलो फेस देखेको छु। नवलपुर, चितवन, कावासोतीमा म धेरै प्रोग्राममा आइरहेको छु, तर पनि आज यो हलमा मार्केटिङ टिम सरहरू छाडेर यो हलमा धेरै नौलो अनुहार देखेँ, मलाई एकदम हर्ष लागेको छ। यसरी नै सबै जिल्ला, देश विदेश जुनै पनि ठाउँबाट यो आज माइलस्टोन liquor private limited company, जुन कि रक्सी फ्याक्टरी मगरहरूले उत्पादन गर्दै गर्दाखेरि हामी मगरहरूले हरेक जिल्ला जिल्लाबाट यसरी नै माइलस्टोन लिक्विड कम्पनीलाई, रक्सी फ्याक्टरीलाई सहयोग साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु र यो स्टेजमा बसेर मैले आह्वान पनि यसरी नै गर्नेछु। किनकि म युकेमा रहेको मान्छे, म आर्मी परिवारको मान्छे, आज मगर सङ्घ भन्दै गर्दै हिँड्दाखेरि नेपालबाट हङकङ पुगेँ, हङकङबाट युके पुगेँ, युकेबाट ब्रुनाई गएँ। तर पनि मेरो समुदायलाई अझै पनि मैले जानेको बुझेको कुराहरू केही सेयर गर्नुपर्छ, केही भन्नुपर्छ र नेपालको वातावरणमा पनि म अझै भिज्नुपर्छ भन्ने हिसाबले आज म हजुरहरूको माझमा दुई शब्द बोल्न मात्रै आएको छु। र यसरी मेरो शब्द भन्दै गर्दाखेरि यो माइलस्टोन लिक्विड प्राइभेट लिमिटेडको टिम हुनुहुन्छ हरिकृष्ण खाउछा मगर, उहाँको टिम र यो अहिले मिक होल्डिङको टिम लागि पर्नु भएको छ। अघि ज्ञान सरले भनिसक्नुभयो, पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तरसम्म म हिँडिरहेको छु भनिराख्नु भएको छ नि। त्यो उहाँले आफ्नो स्वार्थको लागि होइन, एउटा समुदायको लागि केही गर्छु भनेर यो टिम हिँडिराख्नु भएको छ होइन। यो टिमलाई एकदम मेरो हृदयदेखि नै धन्यवाद दिँदै फेरि पनि माइलस्टोन लिक्विड प्राइभेट लिमिटेड कम्पनीलाई अझै पनि यो आज सानो हलमा हामीले प्रोग्राम गर्दैछौँ नि, तर मेरो नजरले ठुलो हल देखेँ।
किनभने भोलिको फ्युचरको दिनमा अझै हामीले ठुलो हलमा यसरी नै हजुरहरूको साथ सहयोगले गर्दा नै यसरी ठुलो सहयोग साथ पाउनेछन् माइलस्टोनले भन्ने मैले पूर्ण आशा गर्दै सम्पूर्णले साथ सहयोग दिनुहोला भन्दै शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाएँ। जय दौ जरले सेमेपाउ। नमस्ते।
यहाँ मलाई सूचना आएअनुसार फेरि म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। आजको हाम्रो प्रमुख अतिथि मिक होल्डिङ्स लिमिटेडका अध्यक्ष सरको चाहिँ फेरि अर्को मिटिङमा जानुपर्ने भएको कारणले गर्दाखेरि हामीले प्रमुख वक्ताकै रूपमा उहाँलाई राखेका थियौँ, तर अलि अन्तिममा हुनुपर्ने, फेरि उहाँ जानुपर्ने भएको कारणले गर्दाखेरि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म भिजनरी पर्सन हाम्रो मगरहरूको खम्बा आदरणीय सर सुमन थापा मगरज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन अनुरोध गर्दै उहाँलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हस्त, धन्यवाद। यसै गरी हामीसँग हाम्रो मिक होल्डिङ्स लिमिटेडमा एउटा हाम्रो लेखा समिति पनि तयार भएको छ। हाम्रो मिक होल्डिङ्स लिमिटेडका लेखा समितिका संयोजक आदरणीय दर्शन राणा मगर सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उहाँ हाम्रो मिकको अभियन्ता पनि हुनुहुन्छ, एकदमै जुझारु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। एउटा युवा नायक, चलचित्रको नायकलाई रियल नायकको रूपमा परिणत गर्नको लागि जुन सङ्घर्ष छ, आज हामीमा जुन एउटा कार्यक्रम सञ्चालनको निम्ति यति राम्रो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आजको यस जुन कार्यक्रम भइरहेको छ MIG MIG Magar investment group, मगरहरूले सानो सानो थोपा ल्याएर इन्भेस्टमेन्ट गर्न पाउने थलोको जुन एउटा परिकल्पना गरेर अनेक किसिमको प्रोजेक्टहरूमध्ये एउटा ठुलो उद्देश्य, एउटा राष्ट्रको निम्ति नै एउटा टेवा पुर्याउने, समुदायलाई आर्थिक रूपमा विकास गर्ने र कुतो कोटालो जागिर मात्र खाएर होइन सिस्टमको इन्कम गराउने भनेर एउटा ठुलो अभियानका साथ लागिरहेको एउटा कम्पनी हो माइलस्टोन लिकर्स प्रा.लि., जहाँ हामी भोलि घरेलु मार्केट मात्र नभइकन, राष्ट्रिय मार्केट नभइकन इन्टरनेसनल रूपमा सम्म पनि पुर्याउनुको निम्ति जोडका साथ लागिराख्ने जुन एउटा प्रोग्रामको आज अध्यक्षता हुनुहुन्छ माइलस्टोन लिकर्स प्रालीका अध्यक्षज्यू, उहाँलाई अध्यक्षज्यू, यस देशमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका अग्रज व्यक्तित्वज्यूहरू, उहाँहरू हामीभन्दा धेरै धेरै बौद्धिकदेखि लिएर प्रत्येक चिजमा क्षमतावान हुनुहुन्छ। यहाँ म देखिरहेको छु। समाजको ज्योति, अन्धकारको खलनायक यानि कि उज्यालोको नायक, हामीले एकदम रेस्पेक्टली भन्छौँ गुरु मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ। समाजमा सामाजिक व्यक्तित्व, समाजलाई म के गर्छु भन्दै उठाइराख्नुको लागि दिनरात अहोरा खट्ने सामाजिक अभियन्ताज्यूहरू पनि हुनुहुन्छ। देशकै निम्ति म केही गर्छु र देशलाई संसारमा हामी नयाँ ढङ्गले उपस्थित गराउनुपर्छ भनेर राजनीतिमा लाग्नुभएका राजनीतिज्ञज्यूहरू पनि यहाँ हुनुहुन्छ। सबैजनालाई म एकमुष्ट रूपमा फेरि पनि नमस्कार, जेडो झरले र सिंहमा भन्न चाहन्छु। र फेरि उहाँहरूभन्दा झन् सार्थक हामी उल्टो बुझिरहेको छौँ, हामी त के पनि होइन, के पनि जान्दैनौँ, के पनि बुझ्दैनौँ भन्ने खालि आवाज कहिले पनि नउठाउने, तर सधैँ भित्रभित्र रूपमा मजबुत रूपमा साथ दिन राख्नु हुन के जति पनि यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र यस कम्पनीलाई माया गर्दै आउनुभएका सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई म हृदयदेखि नै फेरि पनि अर्को नमस्कार, जेलो झोरले सिमिङेपा भन्न चाहन्छु। झोरले जेदो सिमिङेपा। म एउटा कुरा सोधौँ, आज यहाँ के को लागि उपस्थित भइरहेका छौँ हामी, भन्नुहोस् त, के को लागि? के खुसुक्क तपाईँहरू आइदिनु है, एउटा प्रोग्राम छ अनि त्यहाँदेखि जानु होला भने ढाँटेर ल्याउनु भएको छ कसैले? के को लागि? ल, माइलस्टोनमा सेयर लगानी गर्नुभएका व्यक्तित्वज्यूहरूले हात उठाउनुहोस् त, एकपल्ट कतिजना हुनुहुन्छ माइलस्टोनमा?
सबै माइलस्टोन
रक्सीमा के रक्सीमा कतिजना हुनुहुन्छ? अरू चाहिँ होइन? ल ओके।
सबै छ नि त,
अनि मिक भन्ने सुन्नुभएको र 25,000को सेयर धनी लगानीकर्ताज्यूहरू हात उठाउनुहोस्, कतिजना हुनुहुन्छ? 25,000को।
त्यो पनि हो, सबै हो। अब के गर्ने?
अनि नउठाउने चाहिँ पैसा डोनेसन हो, भलाकुसारी गर्ने, अनि त्यहाँदेखि लिएर सबैजना फेरि एकमुष्ट रूपमा छुट्टिने त्यो एउटा प्लान हुँदाहुँदै भोलि बिहान फेरि कृषिको जग्गामा भिजिट गरेर छुट्टिने कार्यक्रम हुँदाहुँदै फेरि काठमाडौँमा मिकका धेरै प्रोजेक्टहरू छन्, जसमध्ये माइलस्टोनमा हामी यहाँ अहिले भेला भइरहेका छौँ। त्यही जस्तो गरेर मिकका अनेक प्रोजेक्टभित्रको एउटा ठुलो मिटिङ, जहाँ एउटा इन्टरनेसनल लेभलको मिटिङ एटेन्ड गर्नको लागि भोलिलाई सार्न खोज्दाखेरि पनि मिलेन, हिजो राख्न खोज्दा पनि मिलेन, सबैको टिम मिलाउँदाखेरि आज बस्ने भनेको मिटिङलाई फेरि 5 बजेलाई सारेर म यहाँ उपस्थित भइरहेको छु। सबैजनासँग भेट्ने, सबैजनासँग एउटा कमसेकम एउटा इन्ट्रेक्ट गर्ने तरिकाले। त्यसैले गर्दाखेरि एउटा समयको पावनको अवसरले, समयको कारणले गर्दाखेरि तपाईँहरूसँग अगाडि आएर बोल्नु परेको कुराहरू छ र यसको निम्ति म आयोजक टिमप्रति म अब क्षमा प्रार्थी पनि छु र तपाईँहरूसँग एउटा क्षणिक एउटा केही समय लिएर म यहाँ उपस्थित भइरहेको छु। त्यसैले गर्दा आज योभन्दा अगाडिका जति पनि हाम्रो वक्ताजीहरूलाई एउटा भावनामा डुबेर तपाईँहरूमा उहाँले भावना बोक्नुभयो हो, त्यही भावना लगभग लगभग 2060 साल हाम्रो मगरहरूको अहिलेको अवस्था कस्तो छ, हाम्रो राष्ट्रिय देशको अवस्था कस्तो छ, भोलि हामी अब सामान उत्पादन गरेपछि थाहा पाउँछौँ, सामान किन्न थालेपछि थाहा पाउँछौँ देशको कुल ग्रास्त उत्पादन, देशले कति सामान बेच्छ, कम्पनीले कति सामान बेच्छ, अन्य देशबाट कति सामान किन्छ भन्ने एउटा लेखाजोखाको हिसाबमा हेर्दाखेरि आज तपाईँ हामी चाहे भगवान्ले जन्म दिनुभयो, चाहे हामीले यहाँ यो देशमा जन्म लियौँ, आज संसारको सबैभन्दा गरिब, यानि कि संसारमा हाम्रो देशभन्दा गरिब हुने ठाउँ नै नभएको यो यसो विशाल पृथ्वीमा त्यो ठाउँमा हामीले जन्म लियौँ, त्यो ठाउँमा हामी जन्म लिएका छौँ। त्यसैले त्यो ठाउँभित्रमा पनि नेपालमा लगभग लगभग 125-26 भन्दा धेरै जात जातिहरू छौँ यहाँ। हामी जात जातिभित्रको त्यो क्लस्टरभित्रमा एकमुठी भएर बाँचिरहेका छौँ। हामी त्यो समग्र नेपालभित्रमा नेपाली छौँ। तर विडम्बनाको कुरा, बेलसार सर अलि धेरै गफ गर्नु होला तपाईँ होइन, अनि विडम्बनाको कुरा अलिकता लुगा राम्रो लाउन सक्ने, अलिकति मिठो खान सक्ने, त्यहाँदेखि पछाडि फेरि जस्ताको तस्तै त्यो स्थितिमा आयो। अहिले जुन तपाईँहरूले खुसी मनाइराख्नु भएको छ बाहिर विदेशमा बच्चा पठाउनको निम्ति, मैले धेरै देशहरू डुलेर मगरहरूको बच्चाहरूको अवस्था, आर्थिक अवस्था, अनि त्यहाँदेखि लिएर विदेशमा गएको नेपालीहरूको अवस्था धेरै ठाउँमा डुलेर मैले सर्वे गरेको छु। त्यो भित्रमा मेरो देशको अवस्थाको बारेमा मैले सर्वे गरेको छु। आज तपाईँ चाहे अरबपति किन नहोस्, किन करोडपति किन नहोस्, विदेशमा जानुहोस्, तपाईँ सबभन्दा तल्लो दर्जाको नागरिक हो, किनकि तपाईँको सँग बोकेर हिँड्ने पासपोर्टले त्यो भन्छ। र विदेश गएर पनि फेरि हाम्रो सन्तानहरूले भोगेको दुःखले गर्दाखेरि न तपाईँ यो धरतीमा रहन्जेलसम्म तपाईँले जुन बेलामा साथ चाहिएको छ त्यो बेलामा तपाईँको सन्तानले तपाईँलाई सहयोग गर्न सकिन्छ, न त यो धरती छुटेर जाने बेलासम्म। ख्याल गर्नुहोस् त, बिरामी भयो भन्दाखेरि म्याक्सिमम गर्न सक्ला 2-4 वर्ष उपचारको निम्ति, तर त्यो उपचारभन्दा तपाईँको न्यानो हातले छोएर बाबा मम्मी भन्यो भने त्यो चिज तपाईँले छिटो निको बनाउँछ। त्यो कन्डिसन अब यहाँ छैन। मान्छे यतातिर मृत्यु भइसक्यो, मलाई आउन छुट्टी मिलेको छैन बाबा मम्मी, 8-10 दिन त्यो आइसमा हालेर राख्नु, भोलि पर्सि आएर म चाहिँ दागबत्ती जलाउँछु भन्ने किसिमको कन्डिसन आइसक्यो। र भोलि यही क्रममा जाने हो भने तपाईँहरूले एउटा मगरलाई साँच्चीकै चिन्ता गर्नुभएको छ, चिन्तित हुनुहुन्छ भने एउटा जनगणना अस्ति भर्खर एउटा हामीले सम्पन्न गऱ्यौँ। त्यो जनगणना अनुसार अहिले मगरको नेपालको जनसङ्ख्या जम्मा 6.9 पुगेको छ। 2038 सालसम्म 9% थियो। समग्रमा कुल जनसङ्ख्यामा आज घट्दै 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 गएर भोलि पर्सि जब हामी सबै सन्तान पनि उता पठाउने, उताको पनि के भन्छ भने यहाँ भएको पनि मृत्यु हुने, हामी नेपाल मगर छैन, त्यो कन्डिसनको स्थिति पनि हुन सक्छ। त्यो के कारणले गर्यो भन्दाखेरि आर्थिक पक्षले, आर्थिक अवस्थाको कारणले गर्दा त्यो चिज बिछोडिनु पर्यो भएको कारणले गर्दाखेरि हाम्रो मिगको स्लोगन अनुसार हामी समृद्ध, हाम्रो समुदाय समृद्ध, हाम्रो देश समृद्धको स्लोगन लिएर हामी अनवरत रूपमा अहिले न घाम न पानी न चाडपर्व न बिहे व्रत सबै कुरा सबै चिज छोडेर यसरी अनवरत रूपमा लागिरहेका छौँ। जसमध्ये एउटा अभियानमा कोही ऐतिहासिक कामहरू हामी तयार हुँदैछ। योभन्दा अगाडि लगानी गर्ने अवसर कम्पनीले ल्याएको थियौँ, जुन चिजमा ब्याङ्कमा अहिले तपाईँहरू कोही लगानीकर्ताहरू यहाँ घरमा सुतिराख्नु भएको छ, उतातिर ब्याङ्कले काम गर्न लाग्यो। यसै सिलसिलामा समाजको दीपको ज्योतिका प्रकाशका स्रोतहरू अग्रज व्यक्तित्व दर्शनारायण सर म तपाईँलाई अगाडि बढाउन चाहन्छु। एकपल्ट आउनुहोस् होला, एकपल्ट म यहाँ निम्तन चाहेँ, तपाईँलाई दुःख दिन चाहेँ, आउनु होला एकपल्ट। उहाँ तपाईँ यता पनि आउनु होला, तपाईँ अध्यक्ष
नमस्कार सबैमा। मेरो नाम दर्शन राणा, स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4 बेगामा पर्छ। म चाहिँ अध्यापन पेसामा +2मा टिचिङ गर्दछु र म यो मिग होल्डिङको, मेरो सम्पूर्ण घरको 6जना फ्यामिली नै मिग होल्डिङको सेयर सदस्य, मिग रियल एस्टेटको सेयर सदस्य अनि घरको 3जना हामी चाहिँ ब्याङ्कको सेयर सदस्य र म यो मिग होल्डिङको लेखा समितिको संयोजक पनि छु। धन्यवाद।
उहाँलाई किन म तपाईँहरूलाई यो गरेँ भन्दाखेरि उहाँसँग एउटा शिक्षकहरूको आन्दोलनको सिलसिलामा काठमाडौँ जानुभएको थियो। त्यही सिलसिलामा उहाँहरूले लेखा समितिको प्रतिवेदन बुझाउनको निम्ति उहाँहरूसँग भेट भएर छलफल गर्ने क्रममा एउटा अपत्यारिलो तर मलाई जसरी मिगको अध्यक्ष भएर काम गर्दै गर्दाखेरि एउटा अपत्यारिलो शब्द मैले त्यो सुन्न पाएँ। त्यो के थियो सुन्न चाहनुहुन्छ? चाहनुहुन्छ? उहाँले के भन्नुभयो भन्दाखेरि बल्ल अलिकता हाम्रो अब घैँटोमा घाम लाग्न सुरु गर्छ कि भन्ने किसिमको त्यो शब्द के थियो भन्दाखेरि, सर स्याङ्जाको सदरमुकाम कहाँ थाहा छ? पुतली बजार हो कि न? हो, पुतली बजार र मिर्मीतिर, स्याङ्जाको पुतली बजारतिर मुक्तिनाथ विकास ब्याङ्कमा र त्यहाँ एउटा हाइड्रो के गरिमा विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क र गरिमा विकास ब्याङ्कमा ब्याङ्क खोल्ने बेलामा जम्मा 10,000 सेयर हालेको मान्छेहरू त सर आइडी खोला हाइड्रो जम्मा 10,000 सेयर हालेको त सर अहिले त ब्रिटिस लाइब्रेरीको पेन्सनभन्दा बढी पो आउने रहेछ वार्षिक रूपमा। थाहा पाउनुभयो? थाहा पाउनुभयो के भनेर मैले?
10,000 सेयर हालेको मान्छेहरू त्यतिखेर हामीलाई पनि हाल भनेको थियो, हामीले सुनेन। तर 10,000 सेयर हालेको मान्छेहरू आज ब्रिटिस लाउरेको पेन्सन भन्दा धेरै वार्षिक आम्दानी आएर उहाँहरू त धेरै माथि पुगिसक्यो रहेछ, त्यत्रो आम्दानी आउने रहेछ। त्यो ओट काठमाडौँको कलङ्कीमा बसेर सुन्न पाएँ। यही हो हामीले मिगले गर्न खोजेको पनि यही हो। तर मुक्तिनाथ विकास ब्याङ्क र गरिमा विकास ब्याङ्क जन्मिएर आजसम्म आउँदै गर्दाखेरि कति वर्ष बित्यो त त्यो धेरै याद छैन, कहिले खोलेको रहेछ कहिले के रहेछ। अब यो चाहिँ तपाईँहरूलाई होमवर्क घरै गएर हेर्नुहोला। तपाईँहरू कोही कोही त खाता पनि होला, तपाईँहरू त्यहाँ गएर लाखौँ करोडौँ डिपोजिट गरेर बस्नुहुन्छ। तर लाखौँ करोडौँ पैसा लगेर डिपोजिट गर्ने मान्छेहरूले आज के पाउँछ र मुक्तिनाथ विकास ब्याङ्क खोल्ने बेलामा जम्मा 10,000 लगानीकर्ताले आज के पाएको छ? यही हो डिफ्रेन्सिएसन आज मिगको उद्देश्य भनेको। त्यसैले गर्दा तपाईँहरू जसरी एउटा लगानीकर्ताको भूमिकामा आज माइलस्टोन लिकर्स प्रा.लि.मा मिनिमम 1 लाखदेखि लगानी गर्नुभएको छ, यसलाई खुसीको रूपमा नमनाउनुहोस्।
के चिज हो? पानी हो, गर्मी त्यसै चल्ती पऱ्यो। ल thank you
यो खुसी होइन, यो जस्ट सुरुवात हो।
पानी
यो भन्ने कुरा के हो भन्दाखेरि एउटा मान्छेलाई एउटा उद्देश्य राख्दाखेरि, जस्तै शिक्षक बन्नको लागि, लाउरे बन्नको लागि जुन मिनिमम रिक्वायरमेन्ट हुन्छ नि, कोसिस गर्दा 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 लाउरे विभिन्न किसिमको चरणहरू पार गर्दै लाउरे भयो, यो सुरुवात हो।
तलबाट तान्न।
तर पछि आफ्नो परिवार र आफ्नो निम्ति रेगुलर रूपमा पेन्सन आएर खानको निम्ति फेरि कति वर्ष सर्भिस गर्नुपर्छ, कतिवटा भारी बोक्नुपर्छ, कतिवटा कुट्नुपर्छ, कहाँ कहाँको ट्रेनिङ गर्नुपर्छ, कति पसिना बगाउनुपर्छ, बल्ल त्यो एउटा कामको ड्युरेसनको पिरियड हो। त्यसैले गर्दा ओहो हामीले त 1 लाख रुपियाँ सेयर हाल्यौँ, हामी त मालिक, अनि भोलि पर्सि त ज्याम ज्याम पैसा देला, न त्यो कुरा होइन। यो के हो भन्दाखेरि तपाईँले त्यो प्लेटफर्ममा काम गर्ने मौका पाएको छ, त्यो चिजमा जोडिने मौका पायो। विभिन्न मिगले ल्याएको विभिन्न किसिमको परियोजनाभित्रमा यो चौथो चरणको परियोजना हो 1 लाखभन्दा माथि सेयर गर्नको लागि। तर योभन्दा अगाडि जो जसले जुन जुन प्रोजेक्टमा सेयर हाल्नुभएको छ उहाँहरूको एउटा सिस्टमले काम गरिरहेको छ, रिजल्ट आउनु टाइम लाग्छ, आइरहेको छ। त्यही जस्तो गरेर रक्सी पनि त्यही हो। रक्सीमा अब यदि हामीले लगानी गर्दैछौँ भने अब कत्रो मार्केटमा हामी बेच्ने, यो वरिपरि मात्र बेच्ने कि देशको नम्बर 1 बनेर बेच्ने कि होइन, हामी यत्रो किसिमको जुटवार गरेर यो चितवन भनेको दक्षिण एसियाकै सबैभन्दा राम्रो पानी पाउने ठाउँ हो, हाम्रो रक्सी उत्पादन गरेर विदेशसम्म पुर्याउने कि भन्ने किसिमको सोचको विकासले अब तपाईँ हामी दिन रात मिलेर 1 लाख सेयर धनी लगानीकर्ता पनिदेखि लिएर यो कम्पनीको चेयरपर्सन गर्ने हरिकौछासम्म लगायत जति पनि टिमहरू एकजुट दिनरात नभनिकन मेहनत गर्यो भने भोलि पर्सि जुन 1 लाखको बिरुवा छ नि तपाईँहरूलाई वार्षिक रूपमा करोडौँ करोड आउने पनि हुन्छ। यो असम्भव भन्ने कुरा होइन। यसको ट्रान्जेक्सन आज संसारको एउटा मापदण्ड हेर्ने हो भने रक्सी पिउनेको जनसङ्ख्या भनेको कम होइन, झन् बढी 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 माथि माथि गइरहेको छ। त्यसैले गर्दा आज हामीले सोलमारी, चिनो होइन, ए अब कमिङ सुन गए एकसिङ्गे गैँडा लगाए, अब मान्छेहरूलाई रक्सी नखाऊ है नखाऊ है भन्दा भन्दै पनि खायो भने अब हाम्रो किडनी पनि नबिगार्ने, स्वास्थ्य पनि नबिगार्ने, बायोको प्रडक्ट सहित गरेर हामी धेरै प्रडक्ट माझमा त्यो सम्पूर्ण प्रडक्टको मालिकको रूपमा तपाईँ टच भएर अब हामी मुभमेन्टमा निस्किँदैछौँ। तर यो मुभमेन्ट अवश्य पनि यो गाह्रो हुन्छ, यो मुभमेन्ट अवश्य पनि यो थकानको हुन्छ, यो मुभमेन्ट अवश्य पनि यो पीडादायक हुन्छ। तर जसले पीडा, थकान होइन, त्यहाँ विभिन्न झमेला याहो चिजलाई पार गर्दै हामी आफ्नो डेस्टिनेसन पुग्नको लागि कटिबद्ध भयो भने अब यो चिजको हाम्रो उद्देश्य रोक्न सक्ने केही पनि छैन र हामी सक्सेस भएरै छोड्छौँ। र यो जुन तपाईँले सेयर हालेको सेयर प्रमाणपत्र तपाईँले पाउनुहुन्छ, त्यो प्रमाणपत्र तपाईँको निम्ति मात्रै होइन, राम्रो बनाऊ, हेल्दी बिरुवा बनाऊ, यो बिरुवालाई ठुलो बनाऊ, भोलि पर्सि तपाईँको सन्तान दर सन्तान, सन्तान दर सन्तानसम्म सबैले यसको आम्दानी खाइराख्ने किसिमको रूपमा हामी छौँ। र यो कुरामा हामी सबैले मेहनत गर्नुपर्ने, एकजुट हुनुपर्ने अवस्थाले मात्रै सक्सेस हुन्छ, नत्र सबैजना पैसा त हाल्यो, सुतेर बस्ने, निदाएर बस्ने, केही पनि नगर्ने, अनि उहाँहरूले मेहनत गर्दा भए खाने हो, नत्र भने गयो। फेरि सुन्नुहोस् है, यो जग्गामा हालेको पैसा जस्तो होइन, ब्याङ्कमा थुपार्न लगेको पैसा जस्तो होइन। सुन्नुहोस्, साल्पा विकास ब्याङ्कमा हालेको सेयर जस्तो होइन। ब्याङ्कमा हालेको सेयरहरू भनेको ग्रो अप हुनको लागि लगभग 99% ग्यारेन्टी हुन्छ। तर यसको निम्ति तपाईँले हालेको पैसाले कच्चा पदार्थ किन्छ, भोलि गएर मेसिनमा पैसा हुन्छ, अनि उतातिर काम गरिरहेको स्टाफहरूले पेमेन्ट दिन्छ, यो सबै गयो। त्यसको प्रोडक्सनमा रिटर्न ल्याउन सक्यो भने मालामाल, त्यो भएन भने फेरि हाम्रो पैसा सिस्टममा गएको कारणले गर्दाखेरि फेरि हामी ठुस्किन नजान्ने जाति फेरि ठुसुक्क भयो। ल त भन्दाखेरि यसो भनेको थियो, अहिले भएन भने फेरि जिन्दगीभर दुःख मानेर बस्ने किसिमको भएको कारणले गर्दाखेरि यो चिजको दिनलाई पहिले मनन गरेर हामी कटिबद्ध भएर अगाडि बढौँ र हाम्रो प्रोजेक्टलाई सफल बनाऊँ।
पानी अरू दिने हो कि हो? पानी ल्याउँदैछ छैन? ल्याऊ गिलास ल्याऊ, अब
यति भन्दै म तपाईँहरूसँग धेरै कुरा सेयर गर्न चाहन्थेँ।
उठाउन हाल्ने।
आज 2 बजिसकेको छ, तपाईँहरूसँग बस्न चाहन्थेँ, तर पनि उतातिर एयरपोर्टमा पुग्नुपर्ने एउटा समय एकदम छोटो छ होइन। तपाईँहरूसँग बस्न चाहँदा चाहँदै पनि अहिले यो आजको दिनमा समय निकाल्न सकिनँ। फेरि पनि यस्तै किसिमको प्रोजेक्टहरू भोलि हामीले यो अहिले 70 युपीको लागि एउटा ओपनिङ गर्दैछ, 40 युपी, 25 युपी होइन, यो युपी भनेको के रहेछ भनेर अहिले हाम्रो रक्सीको जुन विज्ञ सरहरू हुनुहुन्छ उहाँहरूले तपाईँलाई स्पष्ट पार्नेछ।
ल त्यो गिलास
अध्यक्षज्यूबाट तपाईँले केही सन्देश पाउनुहुनेछ भन्दै अब हामी पनि परिवर्तन हुने कि नहुने, हुने कि नहुने? हुने। त्यसैले सुन्नुहोस् है, पहिला पहिला ढुङ्गे युगमा जसको शरीरमा बल थियो, जसले ढुङ्गा हान्न सक्थ्यो त्यो शक्तिशाली थियो। पछि बिस्तारै बिस्तारै मान्छे समूह रूपमा बस्न थाल्यो। जुन राज्यमा सानो सानो टुक्रा भयो, जुन राज्यमा अन्नबाली धेरै भयो, मान्छेले खान पाउँथ्यो, अन्नबालीले जुन ठाउँमा परिपक्व हुन्थ्यो, मान्छे भोकमरी मर्थेन, त्यो राज्य सम्पन्न राज्य हुन्थ्यो। आज त्यो जमाना गयो, समय परिवर्तनशील छ। पहिला पहिला तपाईँले सूचना पाउनको लागि कसै मान्छेले त्यहाँ सोधेछ भनिदियो भनेर पठाउनु पर्थ्यो। अहिले भनेको तपाईँले चाहेको भने डायल गरेर फोनमा बोल्ने, हेर्ने जुन एउटा माध्यम तपाईँले पाउनुभएको छ, त्यही जस्तो गरेर हामीले आर्थिक विकास र आर्थिक काम गर्नको लागि पहिला पहिला हाम्रो बाजेहरूले लगानी गर्छु भन्ने पनि ठाउँ थिएन, हाम्रो बाबाहरूले त्यो स्थिति थिएन, तर आज हामीसँग छ। र अब पहिला पहिला मेहनतले काम गर्ने बुद्धि भएको, पहिला पहिला भन्थ्यो नि तेरीमा अल्छी होइन, अल्छी नङ्ग्रा खियाएको खाना पाउँथ्यो भन्थ्यो, तर अब नङ्ग्रा खियाउनेले मात्र खाना पाउँदैन, त्यो दुःख पाउनेको वर्गमा गइसक्यो। आज भनेको सिस्टमको इन्कमभित्रमा गर्ने मेहनत गर्ने यस्तै हो। यात्रालाई सजिलो बनाएको छ, आर्थिक रूपमा परिवर्तनको लागि पनि यात्रा सहज बनाएको छ। अब के बनेर बाँच्ने, भोलि मेरो पछाडि आएको सन्तानलाई मैले के दिएर जाने, भोलि 5 पुस्ता पछाडिको सन्तानलाई मैले के चाहिँ छोडेर जाने भन्ने कुरा सोच्ने बेला यही हो। त्यसैले गर्दा राम्रोसँग जुटौँ, लागौँ होइन, लागौँ। अब अझै यो जसरी रक्सीमा अब केही लिमिटेड समय र एउटा एकाउन्ट मात्रै छ, एउटा अमाउन्ट मात्रै छ, तपाईँले भने 1 लाखदेखि माथि लगानी गर्न पाउने अवसरहरू छ। हामी त भन्यौँ 1 लाख मात्रै लगानी गर्ने एउटा चेष्टा पनि छौँ। यदि लगानी गर्न तपाईँहरू छ भने पैसा लगानी गर्नुहोस्, सिस्टमले काम गर्ने भनेको यही हो। कोही आफन्त कोही छुट्नु भएको छ भने उहाँलाई पनि जोड्नुहोस्। भोलि जसरी आज तपाईँले मैले त भर्खर ब्याङ्कको बारेमा बुझेँ, म ब्याङ्कमा सेयर हाल्छु भन्दाखेरि नपाए जस्तै रक्सीमा पनि माइलस्टोन लिकर्समा पनि तपाईँले सेयर हाल्न पाउनुहुने छैन। त्यसैले समयको सदुपयोग गरौँ, समय नै महान हो, समयलाई नै हामीले क्याचअप गर्नु र समयको एउटा काम गर्दै गर्दाखेरि तपाईँले तपाईँको निम्ति काम गरिराख्नु भएको छैन, तपाईँको सन्तानको निम्ति मात्रै काम गरिरहनु भएको छैन, यो देशको र समग्र समुदायको निम्ति मात्रै तपाईँले काम गर्नुभएको कारणले गर्दाखेरि हातेमालो गरौँ, एकजुट बनौँ र अब हामी पनि समृद्ध समय, जस्तै अहिले थकाली भन्यो भने समृद्ध समुदाय, समुदाय भन्ने कुरामा चेष्टा छ, त्यो एउटा उमा आइसक्यो होइन।
हामीले गर्दै क्या हो, हामीले गर्दै क्या हो, रक्सीको पनि चल्छ क्या। त्यो त हाम्रो त छ, अर्को त फेरि अर्को कम्पनी क्या।
हामीसँग केही नहुँदा पनि ढिलो छौँ, हो हामी ढिलो बोल्छौँ। हाम्रो अब शिक्षक वर्गको जीवहरूले पनि इन्भेस्टमेन्ट गरेपछि त सिस्टमले आउँदैन आउने रहेछ भने बल्ल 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 बुझ्दैछ। यो हाम्रो कमजोरी होइन, यो हाम्रो संस्कारभित्र हामीले पढेनौँ, जानेनौँ। तर अब पनि हामी जान्दैनौँ, बुझे छैनौँ मात्रै भनेर बस्यो भने पछि आउने सन्तति भनेको अरूको दासी मात्रै बन्नेछ। तर हामी एकजुट भएर यसरी कम्पनी खोल्यौँ, फ्याक्ट्री सञ्चालन गऱ्यौँ, उत्पादनमा गऱ्यौँ भने तपाईँ हाम्रो सन्तानहरू कोही म्यानेजर बन्छ, कोही सिइओ बन्छ, कोही डाइरेक्टर बन्छ, कोही अध्यक्ष बन्छ। यसरी नै गर्नको प्लेटफर्म क्रिएट गर्यो भने त्यसरी हाम्रो नयाँ आउने सन्तानको निम्ति सुनौलो ढोका हामीले गर्न जानेछौँ भन्दै समग्रमा देशकै निम्ति एउटा पसिना बगाएर काम गरौँ भन्दै सम्पूर्ण लगानीकर्तालाई फेरि लगानी सुरक्षित छ, राम्रो छ, तर सुतेर बस्ने होइन, सबै जागेर यसलाई चाहिँ सुरक्षित बनाऊ।
आम्दानी आउने बनाऊ। आज 1 लाख लगानीकर्ताहरूलाई भविष्यमा गएर करोडौँ करोडौँ वार्षिक रूपमा घरमा सुतेर बस्दा पनि, परिवारसँग बसिराख्दाखेरि पनि रेगुलर आम्दानी र स्रोत बनाऊ र फेरि पनि हाम्रो नयाँ जन्मिने छोराछोरीको लागि एउटा मात्रै विकल्प विदेश मात्रै जाने भेल्का होइन, नेपालमा पनि एउटा सिस्टम बनाएर देशको निम्ति बसेर यो देशमा समृद्ध देश बनाउनको निम्ति यहीँ अघ्याउने वातावरण सिर्जना गर्नको लागि हातमालो गरौँ भन्दै म तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। Thank you very much. Thank you.
धन्यवाद यङ लिडर आदरणीय सुमन थापा मगर सरलाई। साँच्चीकै आज हामी मालिक भयो त भन्यौँ हामीले, होइन? मालिक बन्न त्यति सजिलो चाहिँ छैन। समुदायलाई सिकाउनुपर्छ, म लाग्नुपर्छ भनेर हामीलाई साथ दिनुहुने एकजना अर्को मगरको खम्बा आदरणीय हाम्रो माइलस्टोन लिकर्सका सञ्चालक समिति सदस्य कार्यकारी निर्देशक आदरणीय विजय सिंह थापा मगरज्यूलाई आफ्नो भनाइहरू राखिदिनु म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद उद्घोषकज्यू। वरुण गइसक्नुभयो र यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका गण्यमान्य व्यक्तिज्यूहरू र आदरणीय सेयरधारीज्यूहरूलाई म यस माइलस्टोन लिकर्सको तर्फबाट पुनः स्वागत गर्न चाहेँ। र मुख्यतः म खास लिकर्सको कर्मसम्मको कुराहरू मात्रै गर्छु भनेको, उहाँहरूले धेरै बोल्नुहोस् भनेको, काम खासै धेरै केही पनि नगरेको भएर जति गरेँ त्यति मात्रै बोल्छु भनेको। उहाँहरूले धेरै बोल्नुहोस् भन्नुभएको थियो, ठिकै बोल्छु, जति गरेँ त्यति मात्रै बोल्छु भनेको। मैले खासै धेरै काम गरेको त होइन। एउटा मिग होल्डिङको परिकल्पना अनुसार एउटा लिएको एउटा कम्पनी, रक्सी कम्पनी एउटा चाहिँ जाम भएर बसेको, त्यसको यसो प्वाल खोलिदिएको मात्रै हो र पानी अब यसले आफ्नो गति लियो, यसले निकास लिन्छ, त्यति मात्रै हो। खैर ठिक छ, ल केही भएन। र यही क्रममा अब उद्घोषकजीले पनि भनिहाल्नुभयो, म आफै पनि एउटा अर्को रक्सी फ्याक्ट्रीको निर्देशक पनि हो र यही क्रममा एउटा टिम माइलस्टोनबाट एउटा टिम गठन भएको रहेछ यो रक्सी कम्पनीको लागि। हाम्रो अध्यक्षज्यू तारा कौचजी, ए अध्यक्ष हाम्रो हरिकृष्णजी र तारा कौच एउटा टिम गठन भएको रहेछ र त्यो अनुसार मसँग भेट भइसकेपछि उहाँहरूले चाहिँ धेरै कुराहरू भयो। कुराहरू र छलफल पश्चात ल ठिक छ भनेर अनौपचारिक रूपमा म जोडिएको भदौ महिनामा हो। अनि पछि हामी आयौँ, आएर एउटा ब्रान्ड निकाल्न तपाईँको मिनिमम केही नभए 3 महिना लाग्छ। एउटा ब्रान्ड पनि हामीले निकाल्नु पऱ्यो भने त्यसलाई चाहिँ समय लिन्छ। त्यसकारण हामीलाई त्यो उसोहरू भइरहेको छ। खैर अहिले हामी चाहिँ 70 रुपियाँ निकालेको छौँ र निकट भविष्यमा लगभग अबको आर्थिक वर्षपछि हामीले अब 40 रुपियाँको रक्सीमा हामी छिट्टै नै जाँदैछौँ। जस्तै एक सिँगे भन्ने कुरा आयो, हाम्रो कमिङ सुन जस्तो पनि त्यहाँ हजुरले देख्नुभयो होला। एक सिँगेलाई हामीले निकाल्दैछौँ। दुई चारवटा गोर्खा वारियर भन्ने पनि छ हाम्रो, त्यो रम सेगमेन्टमा पनि आउँछ अनि भोट्का सेगमेन्टमा पनि आउँछ हाम्रो रक्सीहरू। हामीले त्यो निकाल्छौँ। यो अहिले चाहिँ हामीले चाहिँ यो बजार पठाएर आफ्नो चाहिँ उपस्थिति देखाएको मात्रै हो र यसलाई हामीले छिट्टै गर्छौँ, त्यसलाई चाहिँ तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। र हामीले जुन हिसाबले गर्न लागेको कुराहरू, अब जुन यो मिग होल्डिङ्सको परिकल्पना अनुसार रक्सी कम्पनी यसको आफ्नै स्पिरिट उत्पादन गर्ने आफ्नै भन्ने परिकल्पना अनुसार हाम्रो यसपछि अरू योजनाहरू पनि सुरु।
नेपाल मगर सङ्घ चितवन जिल्ला समन्वय समितिका अध्यक्ष र आजका विशिष्ट अतिथि जुझारु व्यक्ति आदरणीय हाम्रो कम्पनीको सेयरधनी र हामीलाई विभिन्न ठाउँमा चितवनको कुना कुनामा पुर्याउनका लागि सहयोग गर्नुहुने आदरणीय सर लालबहादुर राणा मगरज्यूलाई स्टेजमा आएर आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। माइलस्टोन लिकर प्राइभेट लिमिटेड का समुद्घाटनका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, देशमा अतिथिज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुहुने।
भनाइहरू शुभकामना व्यक्त गरिदिन म आदरणीय दाजु चन्द्रबहादुर रोका मगरजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज देशभरिमा छरिएका मगरहरूको सानो सानो सङ्कलित आर्थिक थोपाबाट माइलस्टोन लिक्वेर उद्घाटन समारोहका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, उहाँ विशेष कामले गर्दा हामीबाट बिदा भइसक्नु भएको छ। त्यसै गरी हामी सिधा मगरहरूको यो महत्त्वपूर्ण कार्यक्रमका विशेष अतिथि एवं चितवन जिल्ला नेपाल मगर सङ्घका अध्यक्षज्यू, त्यसै गरी ड्यासमा बस्नुहुने सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वज्यूहरूमा पश्चिम क्षेत्रको तर्फबाट नेपाल मगर सङ्घ जिल्ला कार्य समिति प्युठानको तर्फबाट साथसाथै प्युठान जिल्ला ऐरावती गाउँपालिका सिङ्गो ऐरावती गाउँपालिकाको तर्फबाट म यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र म हिजो करिब 12 घन्टाको जाममा पर्दा अलिकति ढिला आउन पुगेँ। यद्यपि यो विषयमा बारेमा कार्यक्रमको सुरुवाती चरण कसरी सञ्चालन भयो त्यति पनि मलाई थाहा भएन, तैपनि पछि सोच्दै गर्दा धेरै कुरा थाहा भयो। र अर्को कुरा, आज हामी मगरहरूले एउटा इनोभेटिभ काम सुरुवात गरेका छौँ, जो नितान्त हाम्रो र हाम्रा छोराछोरी र हाम्रा भावी सन्ततिको निमित्त हामीले नाफा आउने ठाउँमा हामीले लगानी गरिरहेका छौँ भन्ने हामी सबै मगरहरूले बुझ्न जरुरी छ। र अर्को कुरा, यो माइलस्टोन भनेको के हो त? यहाँ हामी सबै मगरहरू आएका छौँ। आजको मगरको कार्यक्रम के हो त भन्ने बेलामा हामीले निश्चित रूपमा हाम्रा घर परिवारलाई उत्तर एन्सर दिन जरुरी छ। यो माइलस्टोनको अर्थ यो रहेछ कि एउटा ढुङ्गालाई पनि जनाउँदो रहेछ र यसलाई अर्को अर्थमा भन्दै गर्दा, व्यावसायिक रूपमा यसलाई भन्दै गर्दा यसलाई उत्पादनमा जोड, नयाँ कुरामा जोड र यसलाई बजारमा उत्पादन बिक्री वितरणमा जोड भन्ने कुराहरू यो माइलस्टोनले अर्थ दिँदो रहेछ। त्यसकारण चाहिँ हामी मगरहरू एउटा नवीनतम काममा हामी जोडिन पुगेका छौँ। मलाई लाग्छ यो माइलस्टोन उद्घाटन कार्यक्रमसम्म अहोरात्र खट्नुहुने हाम्रा सम्पूर्ण अग्रज मगर टिमलाई म सम्पूर्ण इन्टायर टिमलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यो मगरहरूले उत्पादन गरेको रक्सी, मलाई लाग्छ यो रक्सी सम्भवतः हामी मगरहरूले नखाएको बेटर राम्रो, तैपनि हामीले घट्दा पनि चाहिने, बढ्दा पनि चाहिने, हाँस्दा पनि चाहिने, उठ्दा पनि चाहिने भन्ने हाम्रो यो मगर समुदायमा त्यो चलन चल्ती भएको हुनाले निश्चय पनि हाम्रो रीतिरिवाजलाई को निमित्त हामीले यो अल्कोहललाई पनि विशेष जोड दिएको अवस्था छ। त्यसकारण चाहिँ हामी मगरहरूले मगरको बिचमा यो माइलस्टोनलाई बिक्री वितरण गर्नको लागि हामीले अरू ब्रान्डको भन्दा यो मगरले हामीले उत्पादन गरेको माइलस्टोन, चाहे भोलिका दिन एक सिङ्गे होस्, सोलमारी होस्, नयाँ नयाँ हाम्रा चाहिँ ब्रान्डहरू उत्पादन हुँदैछन्। यही मात्र हामीले चाहिँ हाम्रा विभिन्न विवाह, भोज, दिवाली, व्रतबन्धनमा यो ब्रान्डको हामीले युज गर्न सक्यौँ र भने यो हाम्रो माइलस्टोनको व्यापारलाई हामीले सोचेभन्दा हामीले डबल व्यावसायिक रूपमा चाहिँ हामी नाफामूलक हुन सक्ने कुराहरू मैले यहाँहरूबिच निवेदन राख्दै मलाई यो कार्यक्रममा आफ्नो पश्चिम भेगको तर्फबाट शुभकामना मन्तव्य राख्न दिनुभएकोमा सम्पूर्ण यो माइलस्टोन लिक्वर सञ्चालक समिति लगायत यो हाम्रो मगर आयोजक टिमलाई म विशेष विशेष गरेर धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यो अन्त्य गर्छु। हवस् त, धन्यवाद। जेदो झोरले सेमिपाउ, नमस्कार, जय Magar. Thank you so much.
धन्यवाद। अत्यन्तै राम्रो कुरा राखेर जानुभयो होइन। आज अस्ति हामी एउटा हिसाब गरेका थियौँ कि के हिसाब त भन्दाखेरि यो रक्सी बेच्ने आदरणीय दाजु मिनबहादुरजीलाई पनि आफ्नो केही शुभकामना राखिदिनु न म हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, यहाँहरूलाई फेरि पनि नमस्कार छ। आज यस माइलस्टोन लिक्वेयर प्राइभेट कम्पनी लिमिटेडको समुद्घाटन कार्यक्रम फरक ढङ्गले भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद। आज यस माइलस्टोन लिकर्स प्रा.लि.
जुन प्रडक्ट उत्पादन लिक्वेयर छ त्यो स्वयं हामीहरूले नै चाखेर टेस्ट गरेर उद्घाटन गरिने
एवं हाम्रो यस कार्यक्रमको।
लो चियर्स चियर्स।
कार्यक्रम छ, जो यहाँहरूले देखिरहनु भएको छ।
भयो।
जुन विविध उत्पादनहरू छन् तीमध्ये कुनै एक प्रडक्टद्वारा हामीहरूले पिएर नै समुद्घाटन कार्यक्रम रहेको छ।
रक्सी खाए।
यो मिक होल्डिङ कम्पनीको धेरै कम्पनीमध्ये एउटा कम्पनी हो जो माइलस्टोन लिक्वायर कम्पनी, जो माइलस्टोन लिक्वायर कम्पनी मिक होल्डिङ कम्पनीको अन्तर्गत रहेको यो पहिलो कम्पनी उत्पादक कम्पनी बन्न सफल भएको छ। र हाम्रो विभिन्न कार्यक्रमहरू छन्, जसमध्ये जुन भइरहेको कार्यक्रम मगर उत्थान भवन राप्ती 7मा बिरेन्द्रनगरमा रहेको जुन भवनमा जो कार्यक्रम भइरहेको छ र केही समय पश्चात नै हिजो हाम्रो नास्ता पानी खाजा नास्ता पानी कार्यक्रम छ। त्यस पश्चात लिक्वायर कम्पनीको भिजिट जो खैरेनी नगरपालिका वार्ड नम्बर 1 सब्जी तरकारी चोक अन्तर्गत रहेको माइलस्टोन लिक्वायर कम्पनीको भिजिट रहेको छ। त्यहीँ अवस्थित यस कम्पनीले विभिन्न क्वालिटीमा लिक्वायरहरू उत्पादन गर्दै आइरहेको छ। यहाँहरूलाई आवश्यक परेमा कम्पनी भिजिट गरेर तपाईँहरूले डिमान्ड गर्न सक्नुहुनेछ। स्वयं हेरेर टेस्ट गरेर पनि भन्न चाहन्छु। त्यसपछि हाम्रो यो मगर उत्थान भवनबाट हामी केही क्षणमा नै हामी कम्पनी भिजिटमा जानेछौँ। यति भन्दै यहाँहरूले यस कार्यक्रमको
त्यो त भिडियो हो क्या।
आनन्द लिनुहोला भन्न चाहन्छु। जो जुन भवन मगर उत्थान समाज
यता फर्किनु, यता यता हो, यता चाहिँ पन पन पन।
बिना कट गर्नुपर्छ फेरि मैले।
वीरेन्द्रनगरको पहलमा बनाइएको यो निकै उपयुक्त भवन भएको हामीहरूले पनि महसुस गऱ्यौँ।
के भयो त नि?
भयो सर, भयो। 40 छ। अर्को दुई पटक 40, 35, 70, 70, 75 मान्छे, 70, 75 एट टाइम चाहिन्छ। त्यही त के भने रूप दिनु पर्यो। अब यो त फ्याक्ट्रीको भयो, बजार व्यवस्थापन।